एउटा गाउँमा भैँसी चोरी भएछ। भैँसी चोरी हुँदाखेरि एउटाले गएर गोठमा छिरेर भैँसीको दाम्लो फुकाएछ, अर्कोले त्यो भैँसीलाई डोर्याएर लिएर गएछ, अर्कोले त्यो भैँसीलाई भोलिपल्ट लगेर बजारमा बेचेछ। प्रहरीले थाहा पायो, प्रहरीले सबैलाई पक्रियो। चौकीमा तिनटै युवकलाई लगेको छ भनेपछि गाउँले पनि गए, तिनटै पक्रा परेका युवकका आमा बाबु गए। संजोगवश के भएछ भन्दा पल्लो गाउँको एकजना भलाद्मी पनि आइपुग्नु भएछ। उहाँ पनि त्यो के भइरहेछ भनेर हेर्नलाई, किनभने त्यो तिनवटा केटामध्ये एउटा केटासँग चाहिँ उहाँको छोरीको बिहे फिक्स भएको रहेछ, हुनेवाला ज्वाइँ केमा परे भनेर हेर्न जानु। अब ससुरा बाबु पनि आएको देखेपछि केटो त अप्ठ्यारोमा पऱ्यो। अनि उसले हत्तरपत्त के भनेछ भने ऊ तिनैजनाको बयान सुरु भयो। एउटाले के भनेछ भने मैले भैँसी फुकाएको मात्रै हो।